दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। आज अत्यन्त दुःखद खबर मैले लिएर उपस्थित भएको छु। तपाईँहरू सबैलाई थाहा भइसक्यो, गायिका एलिना चौहान डिभोर्स गर्ने अवस्थासम्म पुग्न बाध्य बनिन्। सिरी सिरी सितारे डोरीलाई जन्म नदेऊ भगवान छोरीलाई। छोरीको जन्म अभागी कर्म। अस्ति भर्खरै यही 81 सालको वैशाखको 5 गते भव्य विवाह गरेकी एलिना चौहान आज माघ महिनामा डिभोर्ससम्म पुगिन्। मान्छेको जीवन सोचे जस्तो हुँदैन। हुन त लेखान्तमा जे लेखिएको छ त्यही हुने भएर होला सायद यस्तो भएको। सर्वप्रथम त म छोरी भएकै कारणले एलिना बहिनीलाई अझै सहनको लागि भगवानले क्षमता दिउन् भनेर कामना गर्न चाहन्छु र सधैँभरि एलिना बहिनीलाई बी स्ट्रङ भन्नको लागि पनि म यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई लागेको होला, आहा, कतिलाई लागेको होला बिचरा, जुन कुरा जसले भोग्छ नि त्यसलाई मात्र थाहा हुन्छ कति पीडा भएको छ भनेर। जसले भोग्दैन नि उसलाई थाहा हुँदैन। हुन त नेपाली समाज भनेको अर्कालाई पर्दा कुरा आउने र आफूलाई पर्दा ज्वरो आउने समाजमा छौँ हामी। एलिना चौहान वैशाखमा विवाह गरिए लगत्तै दुबई हुँदै अस्ट्रेलिया पुगेकी थिइन्। उनको पति विष्णु सापकोटासँग। विष्णु सापकोटा बाबु आफैमा युवा व्यवसायी, निकै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। हामीले सोचेका थियौँ, ओहो एलिनाको भाग्य कस्तो राम्रो, विवाह गरेर अस्ट्रेलिया गइन्, सानै उमेरमा चर्चा पनि कमाइन्, त्यस्तो लागेको थियो मलाई व्यक्तिगत रूपमा। साह्रै खुसी भएर मैले पनि मेरो फेसबुक पेजबाट बधाई राखेको थिएँ र बधाई दिनेको ओहिरो थियो भने कतिले अड्कल काटेका थिए यो विवाह धेरै टिक्दैन। दुर्भाग्य भन्नुपर्छ, यसरी एउटा कलाकारको विवाह लामो समय टिक्न नसक्नु भनेको सञ्चार माध्यमलाई एउटा खुराक सँगसँगै परिवारलाई जीवनभरिको लागि पीडा, साँच्चै पीडा आमालाई हुने हो। यतिखेर एलिनाले मेरो आमाको कारणले म बाँचिरहेको छु, आमालाई सम्झिन्छु र आमाको फोटो हेरेर पनि मलाई बाँच्ने ऊर्जा आउँछ भनेर धेरै ठाउँमा अन्तर्वार्ता दिइरहँदाखेरि वैशाखमा अस्ट्रेलिया गएकी एलिना चौहान नेपालको कार्यक्रमको लागि भनेर साउन महिनामा नेपाल फर्केकी थिइन्। मलाई याद छ, साउन महिनामा नेपाल फर्किने बित्तिकै उनले पहिलो कार्यक्रम कोटीहोम महायज्ञमा पशुपतिमा गरेकी थिइन् र त्यस लगत्तै एलिना बहिनी ओसोमा पुग्नुभयो शान्ति खोज्दै। उनको मनमा धेरै पीडाहरू रहेछन्, ती पीडाहरू पोख्नको लागि उनी ओसोमा पुगेकी रहेछन्। अहिले आएर महसुस भयो। तर धेरैले अड्कल पनि काटेका थिए, भर्खरै विवाह भयो कि एलिना किन यति धेरै रोइन् भनेर भिडियोहरू भाइरल पनि भएका थिए। कलाकारको आइरहन्छ गइरहन्छ भन्ने खालको पनि भयो। उनले टिकटक पनि त्यस्तै रोएको बनाइन्। त्यो बनाउँदाखेरि मैले पनि भिडियो बनाएको थिएँ। पछि अन्तर्वार्तामा आएर त्यो टिकटकको लागि गीत मन पर्यो मैले बनाएँ भनेर भने। र अन्त्यमा आएर पोखरा र चितवन जाँदै गरेको कार्यक्रममा भेटिएकी एउटी चर्चित कलाकार बहिनीले चाहिँ निलडाम रक्तामय भएको शरीरहरूका फोटो देखाइन् भनेर ज्योति मगरले स्ट्याटस राखिसकेपछि धेरैले एलिना चौहान नै हो भनेर गेस गरे। पछि त्यो स्ट्याटस डिलिट भयो र सँगसँगै अर्का गायक कलाकारले भिडियो राख्नुभएको थियो, त्यो भिडियो पनि डिलिट भयो। किन भयो त्यो त उहाँहरूलाई नै थाहा होला, तर जे भयो त्यो अत्यन्त दुःखद भयो। नेपाली समाज पुरुष प्रधान समाज हो। यो पुरुष प्रधान समाजमा छोरीलाई सधैँभरि दमित नै गरिन्छ, दबाएर राख्न खोजिन्छ। तर एलिना चौहान बहिनी आफै कमाएर खान सक्षम एउटा लेडी भएको कारणले गरेर उनले सायद धेरै कुरा सहन सकिनन् होला। म पनि कमाउन सक्छु, म अरूको अर्डरमा किन हिँड्ने, अरूको अर्डरमा किन बस्ने भन्ने पनि भयो होला सायद। अनि के साथीहरू, कलाकारले चाहिँ डिभोर्स गर्नै नपाउने, कलाकारले बिहे गर्नै नपाउने, कलाकारको चाहिँ आफ्नो पर्सनल लाइफै हुँदैन र तपाईँहरूले खिसीट्युरी गरेर लेख्नुहुन्छ। यही खिसीट्युरीकै कारणले गरेर एलिना चौहानले आफै सामाजिक सञ्जाल टिकटकमा आएर, आफ्नो फेसबुकमा आएर एउटा भिडियो पोस्ट गरिन्। मैले धेरै सोचेर सम्झेर पारिवारिक सल्लाह गरेर डिभोर्स गरेको हुँ, मेरो जस्तो आमा बुवा सबैलाई परोस् भनेर उनी भावविभोर भएर रोइन्। त्यो भिडियो हेरेँ, मलाई पनि अत्यन्त चित्त दुख्यो। एलिना चौहान त एउटा पात्र मात्र हो जसले समयमै डिभोर्स गर्छु बरु भनेर आँट गरेर काठमाडौँ जिल्ला अदालतसम्म पुगिन् र उनको जीवन जीवित छ। हामी उनलाई फेरि देख्न अनि सुन्न अनि भेट्न पाउँछौँ। तर हाम्रा यस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसलाई हामीले कुण्ठित र दमित हुँदा हुँदै यो संसारबाट हराएर आर्यघाटसम्मको यात्रामा अन्तिमचोटि हेर्न पुग्छौँ। कतिको त लासै फेला पर्दैन। त्यसैले ठुलो दुर्घटना हुनुभन्दा एलिना चौहानले अपनाएको यो बाटो एक हिसाबमा सही छ। तर मैले सबै चेलीहरूलाई घर छोडेर डिभोर्सै गर्नुपर्छ, पारपाचुकी गर्नुपर्छ भन्न खोजेको भने पक्कै पनि होइन। अहिले एलिना चौहानलाई कस्तो बितिरहेको होला, के भइरहेको होला, त्यो कसैले कल्पना गरेन। यहाँ त मैले पहिले अर्कल काटेको थिएँ, मैले फलानु देशमै हुँदा भनेको थिएँ, मैले पहिले भनेको थिएँ, बिहेकै दिन भनेको थिएँ, यिनीहरूको सम्बन्ध टिक्दैन भनेर। फेसबुकमा खिसी टिउरी, कलाकारको पर्सनल लाइफ हुँदैन, एलिना बहिनीको मन रुँदैन। यतिसम्म कि अत्यन्त गोपनीयतामा रहनुपर्ने उनले डिभोर्सको लागि केस फाइल गरेको कागजपत्रसम्म पनि बाहिर पुगेको छ। यस्तो छ अवस्था यो देशमा। अलिकति ओह्रालो लाग्नुपर्छ, ओह्रालो लागेको मृगलाई सबैले खिच्छन्। त्यसैले एलिना बहिनी बी स्ट्रङ। यहाँ काम गर्ने, केही गर्छु भनेर लाग्ने छोरीहरूको खुट्टा काटेर जुत्ता उपहार दिन्छन्, उड भनेर पखेटा समाइदिन्छन्, उड भनेर पखेटा काटिदिन्छन्। त्यसैले तिमी कति पनि चिन्तित र पीडित नहौ। पक्कै तिमीले आफूलाई एउटा सकारात्मक ऊर्जा पक्कै बटुलेकी छौ ओशोमा गएर। तिमी ओशोमा गएर रुँदाखेरि नै लागेको थियो कति मनभित्र पीडै पीडा छ कि क्या हो एलिना बहिनीको जस्तो पनि लागेको थियो। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत जसरी तिमीले गायौ त्यो तिम्रै जीवनमा मिल्न गयो। थुप्रै त्यस्ता गीतहरू तिमीले गायौ जुन तिम्रो आफ्नै जीवनमा मिल्न गयो। यो अत्यन्त दुःखद हो। यही दुःखद कुराले गरेर एलिना चौहानको दाइले एउटा स्ट्याटस राख्नुभयो। त्यो स्ट्याटस म यहाँहरूलाई पढेर सुनाउँछु। एलिना चौहानको दाइले अत्यन्त माया गर्नुहुन्छ, मेरो बहिनी खराब परिस्थितिमा छिन्, सक्नुहुन्छ भने हौसला दिनुहोस् भनेर केही समय अगाडि जुन ज्योति मगर, गायिका ज्योति मगरको स्ट्याटसपछि आएको विवाद, शङ्का उपशङ्का, त्यतिखेर पनि उनको दाइले एउटा स्ट्याटस पोस्ट गरेका थिए। यतिखेर पनि एउटा स्ट्याटस पोस्ट गर्नुभएको छ। म यो तपाईँहरूलाई जस्ताको तस्तै देखाउन चाहन्छु। यसरी छ। प्रहलाद चौहानले लेख्नु भएको छ एलिना चौहानलाई ट्याग गर्दै, बहिनी तिमी दृढ रहनु, यो संसारको हल्ला क्षणिक हो, तर तिम्रो अस्तित्व अमिट छ। सत्य तिमीभन्दा पर छैन, तिमी भित्रै छ। तिम्रो साहस, तिम्रो सङ्घर्ष तिम्रो आत्मबलमा छ। समयले हरेक प्रश्नको उत्तर दिनेछ, तर उत्तर खोज्ने होइन, सृजना गर्ने तिम्रो शक्ति नै तिमीलाई अभिजित बनाउनेछ। आँधी आएर समुद्रलाई परीक्षा लिन्छ, तर समुद्र कहिले रित्तिँदैन। तिमी आफ्नो प्रकाशमा उज्यालो हुनु, अन्धकार आफै पछि हट्नेछ भनेर एलिना चौहानलाई ट्याग गर्नुभएको छ। एलिना चौहानले आफ्नो डिभोर्स भएको कुरा सामाजिक सञ्जालबाट जानकारी गराउन यसरी भिडियो राख्दाखेरिको कुरा हो भने अर्को एउटा स्ट्याटस उहाँले आफ्नो फेसबुकमा राख्नुभएको छ, त्यो पनि म यहाँहरूलाई सुनाउन चाहँदैछु। यसरी राख्नुभएको छ। जुनसुकै आपत्ति र विपत्तिमा आफ्नो परिवारले साथ दिएन भने मान्छे धरतीमा रहन सक्दैन, मृत्युवरण गर्नु पुग्छ। 3 सेकेन्ड मान्छेले संसार बिर्स्यो भने आफूलाई सिद्ध्याइदिन्छ भन्छन् विज्ञहरू। प्रहलाद चौहानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीलाई सधैँभरि सुझाउनु भएको र माया गर्नुभएको। सबैले यस्तो बुझ्ने परिवार पाउँदैनन् त घरबार बिगारेर हिँड्ने, वर्ष दिन घर टिकाउन नसक्ने, तेरो आफ्नो सुरघर भनेर छोडिदिनेहरू पनि हुन्छ। तर एलिनालाई आफ्नो आमा बुवाले अत्यन्त साथ दिएको भनेर भिडियो मार्फत पनि भनेकी छिन्। यतिखेर भने एलिना चौहानको दाइले लेख्नुभएको स्ट्याटस म पढेर सुनाउँदैछु। एलिना चौहानको व्यक्तिगत जीवन कुनै सार्वजनिक प्रदर्शन होइन, न त उसको दुःख चाहिँ मिडियाको सनसनी बनाउने विषय। सम्बन्ध विच्छेद जस्तो नितान्त निजी विषयलाई भौतिक रूपमा उपभोग्य वस्तु झैँ प्रस्तुत गर्नु पत्रकारिताको नैतिक पतनको पराकाष्ठा हो। फिराद पत्रका संवेदनशील विवरणहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्नु अमानवीयता हो। बरु निजता र मानव अधिकारमाथिको क्रूरतम प्रहार हो। हाम्रो समाजका लागि लज्जास्पद कुरा हो भने हामी भावना शून्य भइसक्यौँ। हामी भावना शून्य भइसक्यौँ। व्यक्तिको पीडालाई मनोरञ्जनको साधन बनाउने र व्यापार चलाउने हदसम्म। बहिनी, तिमी दृढ रहनु। सत्य तिमीभन्दा पर छैन, तिमी भित्रै छ। समयले हरेक प्रश्नको उत्तर दिनेछ। यस्तो गहन स्ट्याटस एलिना चौहानको दाई प्रहलाद चौहानले राख्नुभएको छ। यो दुःखद समयलाई एलिना चौहान आफैले भोग्नुपर्छ। हतै होला एलिना चौहान 15 दिन रुनु होला, तर 16 दिनको दिनबाट चित्त बुझाएर उहाँ स्ट्रङ भएर फेरि साङ्गीतिक कार्यक्रममा, गीत सङ्गीतको यात्रामा फर्किनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। र म यहीँबाट फेरि पनि भन्न चाहन्छु, एलिना बहिनी कति पनि हतोत्साही नहुनुहोला। जिन्दगीमा र यो संसारमा, यो सृष्टिमा तपाईँको मात्र पारपाचुके हुन लागेको होइन। तपाईँको मन मिल्यो तपाईँले विवाह गर्नुभयो, तपाईँको मन मिलेन तपाईँ यति छोटो समयमै छुटिन पर्छ, छुटिएन भने दुर्घटना निम्तिन सक्छ भन्ने भइसकेपछि तपाईँ छुटिनु भयो। एउटै घरमा बसिसकेपछि, एउटै ओछ्यानमा सुतिसकेपछि मात्र थाहा हुन्छ मान्छेको आनी बानी के छ भनेर। सायद तपाईँले पनि केही थाहा पाउनुभयो, अथवा तपाईँका पनि केही कुरा तपाईँको श्रीमानलाई मन परेन होला। त्यत्तिकै त घमासान युद्ध लडे जस्तो लडेर जितेर लगेको श्रीमतीलाई छोड्न त विष्णु सापकोटा पनि तयार हुनु भएन होला। यावत धेरै कुरा होलान्। विष्णु सापकोटाले पनि के हो पछि जानकारी गराउनुहुन्छ होला। जानकारी गराउनु भयो भने हामी लिएर आउँछौँ, नभए अर्काको मनको कुरा हामीले कसरी बुझ्ने। एलिना चौहानले जब मिडियामा आएर बोलिन् त्यसपछि मात्र हामीले यो भिडियो बनाएका हौँ। त्यसैले तपाईँहरू सबैले विवाह बन्धनमा बाँधिनु अघि धेरै पटक सोच्नुपर्ने रहेछ भनेर शिक्षा पनि प्राप्त गर्नुभयो होला। तर एलिना बहिनीको जीवनमा के बितिरहेको छ होला त्यो नसोचिकन तपाईँहरूले अनेक खालको कमेन्ट गरिरहँदाखेरि चाहिँ साँच्चै नेपाली समाज कति नीच अनि घटिया भइसकेको रहेछ भन्ने पनि मलाई महसुस भइरहन्छ।
हुन त ओह्राली लागेको मृगलाई बाछाले पनि खेद्ने उखानै छ। त्यसैले अर्कालाई पर्दा सक्नुहुन्छ सघाउनुहोस्, सक्नुहुन्न भने कहिले पनि अर्काको खिसी टेउरी गर्ने काम नगर्नुहोस्। कुमालेको चक्र हो। तपाईँको घरमा भएको छोरी चेलीलाई पनि भोलि त्यस्तै पर्न सक्छ अनि तपाईँको जीवनमा पनि त्यस्तै पर्न सक्छ। सक्नुहुन्छ सहानुभूति व्यक्त गरिदिनुहोस्, सक्नुहुन्न भने त्यो कुरालाई वास्ता नगर्नुहोस्। तपाईँलाई मन नपरेको भिडियो आयो भने स्क्रोलिङ गर्नुहोस्, माथि पठाउनुहोस्, तर कहिले पनि त्यसरी अर्काको जिन्दगीमा खेलबाड हुने खालको शब्द प्रहार नगरिदिनु होला। त्यो शब्द तपाईँको आमा, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको श्रीमती, तपाईँको छोराछोरीले पनि हेरिरहेको हुन्छ र तपाईँको पनि मूल्याङ्कन गरिरहेको हुन्छ। पुनः एकपटक एलिना चौहान बहिनीलाई फेरि स्ट्रङ हुनको लागि, आफै सक्षम हुनको लागि, आत्मबल दरिलो बनाउनको लागि अनुरोध गर्दै गर्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.